एक समय थियो अनुहार ढाक्ने काम केवल चोर, पपस्टार तथा स्वास्थ्यलाई लिएर निकै सतर्क हुने जापानी पर्यटकले मात्र प्रयोग गर्थे। तर आज मास्क विश्वभर सामान्य भएको छ। यसलाई न्यू नर्मल भनिएको छ। मास्कको प्रयोग अहिले सामान्य आवश्यकता हुन सक्छ, तर यो हामीले सोचे जति नयाँ पनि होइन। मास्कको इतिहास पुरानो छ। ब्ल्याक प्लेगदेखि वायु प्रदूषण, ट्राफिकका कारण हुने प्रदूषण, रासायनिक ग्यासको आक्रमण लगायतका समयमा बेलायतको लन्डन बस्ने मानिसहरूले बितेको 500 वर्षमा पटक पटक मास्कको प्रयोग गरेका छन्। संक्रमणबाट बचाउन अनुहार छोप्ने काममा कम्तीमा इस्वी पूर्व 6 देखि मास्कको प्रयोग भएको पाइन्छ। फारसी चिहानमा पुग्ने मानिसहरू उबेलै आफ्नो अनुहार कपडाले छोप्थे। मार्को पोलोका अनुसार 13औं शताब्दीमा चीनमा नोकरहरूलाई बुनिएको स्कार्फले अनुहार ढाक्नु पर्थ्यो। त्यहाँका सम्राटको खानाको बास्ना र स्वाद अरू व्यक्तिको सासका कारण नबिग्रियोस् भनेर ती कामदारलाई मास्क लगाउन लगाइन्थ्यो। 18औं शताब्दीको औद्योगिक क्रान्तिले लन्डनलाई एउटा विशेष उपहार दिएको थियो। त्यसबेला उद्योगबाट अत्यन्तै प्रदूषित धुवाँ निस्किन्थ्यो र घर घरमा कोइलाबाट बल्ने चुल्होको प्रयोगले पनि धुवाँ असाध्यै हुन्थ्यो। यस क्रममा लन्डनको आकाशमा जाडो मौसममा धुलोको खैरो पहेँलो रङको बाक्लो तह देखिन्थ्यो। सन् 1952 को डिसेम्बर 5 देखि 9 तारिकको बीचमा त्यहाँ अचानक 4000 मानिसको मृत्यु भयो। एक अनुमान अनुसार यसको एक सातामा त्यहाँ करिब 8000 मानिसको मृत्यु भएको थियो। सन् 1957 को डिसेम्बरमा फेरि 1000 मानिसको मृत्यु भयो र सन् 1962मा 750 जनाको मृत्यु भयो। सहरमा फैलिएको धुवाँको तह बाक्लो हुँदा त्यहाँ रेल चलाउन गाह्रो भयो। सन् 1930मा मानिसहरूले त्यहाँ टोपीसँगै मास्क लगाउन पनि सुरु गरेका थिए। सन् 1956 र 1968मा चिम्नीबाट निस्किने प्रदूषित कालो धुवाँ कम गर्न र धुवाँमा धुलोको कण सीमित गर्न क्लिन एयर कानुन बनाइएको थियो। 14औं शताब्दीमा ब्ल्याक डेथ प्लेग सबभन्दा पहिला युरोपबाट फैलिएको थियो। सन् 1347 देखि 1351 को बीचमा त्यहाँ 250 लाख मानिसको मृत्यु भएको थियो। यसपछि त्यहाँका चिकित्सकहरूले विशेष किसिमको मेडिकल मास्कको प्रयोग गर्न सुरु गरेका थिए। त्यस समयमा केही मानिसहरूले विषाक्त हावाका कारण मानिसको मृत्यु भएको बताएपछि प्रदूषित हावा शरीरमा पस्न नदिन मानिसहरू अनुहार ढाकेर वा बास्नादार फूल लिएर घरबाट बाहिर निस्किन थाले। 17औं शताब्दीको मध्यमा प्लेग महामारीकै क्रममा चराको आकारको मास्क लगाएको तस्बिर यसको प्रतीकको रूपमा लिइन्थ्यो, जसलाई मानिसहरूले मृत्युको छाया भन्न थाले। बाहिरको प्रदूषित हावा शरीरभित्र प्रवेश नगरोस् भन्ने उद्देश्यले ब्ल्याक प्लेग महामारी फैलिएको बेला लगाउने मास्क बास्नादार जडीबुटीले भरिएको हुन्थ्यो। सन् 1665 को ग्रेट प्लेग महामारीको क्रममा बिरामीहरूको उपचार गर्ने डाक्टरहरूले छालाले बनेको ट्युनिक, आँखामा सिसाको चस्मा, हातमा पन्जा र टाउकोमा टोपी लगाउँथे। यो त्यो युगको पीपीई किट जस्तो थियो। 19औं शताब्दीमा लन्डनमा शिक्षित महिलाको संख्या धेरै थियो। उनीहरू आफ्नो छाला ढाकेर राख्न मन पराउँथे। उनीहरू अनुहारलाई एक जालीदार कपडाले ढाक्ने गर्थे। यो कपडा विशेष गरी धुलो, घामको किरण र प्रदूषणबाट बच्न प्रयोग गरिन्थ्यो। 20औं शताब्दीसम्म आइपुग्दा वायु प्रदूषण यति धेरै बढ्यो कि उक्त जालीदार कपडाले धुवाँ धुलो छेक्न नसक्ने भएपछि मानिसहरूले विशेष खालको एन्टी पोल्युसन मास्क लगाउन सुरु गरेका थिए। दोस्रो विश्वयुद्ध र त्यसको 20 वर्षपछि ग्रेट वारमा रासायनिक हतियार क्लोरिन ग्यास र मस्टर्ड ग्यासको प्रयोग भएको थियो। यस ग्यासबाट बच्न सर्वसाधारण र सैनिकहरूले विशेष मास्कको प्रयोग गरेका थिए। सन् 1938मा सडकमा सामान्यतया रेस्पिरेटर प्रयोग गरिएको देखिन्थ्यो। त्यस वर्ष सरकारले 350 लाख रेस्पिरेटर बाँडेको थियो। प्रहरीलाई पनि पीपीईको रूपमा प्रदान गरिएको थियो। त्यसबेला जनावरलाई बचाउन पनि मास्क बनाइएको थियो। पहिलो विश्वयुद्ध सकिए लगत्तै विश्वमा स्पेनिस फ्लू ठूलो सङ्कटको रूपमा देखा पर्यो। स्पेनबाट फैलिएको यस महामारीले विश्वका करोडौं मानिसको ज्यान लिएको थियो।
त्यस समयमा उत्तरी फ्रान्सबाट फर्किरहेका सैनिकहरूमा सङ्क्रमण तीव्र रूपमा फैलिएपछि बस तथा रेलमा कीटनाशक औषधि छर्किन थालियो र मानिसहरूलाई सङ्क्रमणबाट बच्न मास्क लगाउन भनिएको थियो। स्पेनिस फ्लूको सङ्क्रमण सकिएपछि पुनः अर्को किसिमको मास्कको प्रयोग हुन थालेको थियो। उक्त मास्क एउटा ठुलो कपडाको हुन्थ्यो जसले पुरै अनुहार ढाकिन्थ्यो। कतिपय चर्चित व्यक्ति आफ्ना फ्यानको अगाडि अनुहार लुकाउन अथवा शत्रुसँग लुक्न यसको प्रयोग गर्थे। यस क्रममा अनुहार ढाक्नु अन्य व्यक्तिलाई आकर्षित गर्ने प्रयास गर्नु जस्तै मानिन्थ्यो। यसको सङ्केत थियो, मानिसहरूले मलाई नचिनुन् भनेर मैले सबभन्दा फरक किसिमको मास्क लगाएको छु। तर आज स्थिति फेरिएको छ। मास्क लगाउनु सामान्य भइसकेको छ। जुन व्यक्तिले जस्तोसुकै मास्क लगाए पनि कसैलाई वास्ता हुँदैन। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि अनुहारमा मास्क लगाउनु अहिले विश्वका सबै मानिसका लागि अनिवार्य दिनचर्या नै बनेको छ। केही तथ्यहरूका अनुसार आजभन्दा 110 वर्ष अघि एक घातक महामारी फैलिएका बेला एकजना वैज्ञानिकले मास्कको आविष्कार गरेका थिए। ऊ लिन त्य नामका वैज्ञानिकले महामारी नियन्त्रणका लागि फेस मास्कको आविष्कार गरेका हुन्। मलेसियाको पेनाङमा सन् 1879 को मार्चमा जन्मिएका ऊ लिन तेहले बेलायतमा पढेका थिए। उनको कर्मभूमि चाहिँ चीन बन्यो र चीनमा उनले महामारी विशेषज्ञको रूपमा काम गरे। सन् 1910 को डिसेम्बरमा उत्तरपूर्वी चीनमा एक घातक महामारी फैलियो। उक्त महामारीले सबभन्दा पहिले पहाडी मुसा शिकार गर्ने शिकारी तथा व्यापारीहरूलाई सङ्क्रमित गर्यो। उक्त महामारीको नाम बुबोनिक प्लेग थियो। महामारी फैलिएका बेला ऊ लिन तेहले महामारी फैलाउने ब्याक्टेरियाका बारेमा जान्नका लागि सबभन्दा पहिले मृतकको पोस्टमार्टम गरेका थिए। अनुसन्धानबाट उनले के तथ्य पत्ता लगाए भने बुबोनिक प्लेग श्वास प्रश्वासमा हुने ससाना पानीका थोपाहरूको माध्यमबाट सर्दछ। त्यसले सासको माध्यमले एक मान्छेबाट अर्कोमा सर्ने प्लेगका जीवाणुहरू रोक्नका लागि उनले कपास र कपडाका केही पत्रहरू जोडेर फेस मास्क डिजाइन गरे। उनले मेडिकल स्टाफ लगायतका सबैजनालाई फेस मास्क लगाउन प्रेरित गरे ताकि महामारी फैलिनबाट रोक्नमा सहयोग पुगोस्। त्यो विश्वकै इतिहासमा पहिलो घटना थियो जहाँ कुनै महामारी फैलिनबाट रोक्नका लागि फेस मास्क लगाउने रणनीति अपनाइएको थियो। यद्यपि उक्त समयमा मास्क जस्ता चिजमा मानिसहरूको विश्वास हासिल गर्नु सजिलो थिएन। ऊ लिन तेहको कुरा पनि धेरैले पत्याएनन्। तर मास्क लगाउन नमान्ने एकजना फ्रान्सेली मुलुकको सहकर्मीको प्लेगबाटै मृत्यु भएपछि ऊ लिनका अन्य सहकर्मीहरूसँग मास्क नलगाउने कुराको कुनै तर्क बाँकी रहेन। त्यस समय बुबोनिक प्लेग महामारी नियन्त्रणका लागि चीनमा मानिसहरूलाई अनिवार्य मास्क लगाउनु पर्ने नियम लागू गरिएको मात्र थिएन, बिरामीहरूलाई आइसोलेसनमा राख्ने, रेल सेवा बन्द गर्ने तथा सङ्क्रमणबाट मृत्यु भएकाको अन्त्येष्टि छुट्टै सावधानीपूर्वक गर्ने गरिएको थियो, जुन त्यति बेलाको चीनमा निकै असामान्य कुरा थियो। दर्शकहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने हाम्रो मेहनतको सम्मानका लागि यसलाई सेयर गर्न नभुल्नुहोला। अर्को सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। नमस्कार।